कति सुख हुँदाखेरि यसरी जान बच्चासँग एकाठौँ परेर यसरी गरेर लैजाउँ भनेर कति मैले हराएको थियो। तर अन्तिममा चाहिँ भङ्गाभुङ भयो, सम्पत्ति पनि अलिअलि यसो हातको मैलो गरेको पनि सबै सकियो। अनि मैले के गर्नु यति बेला सबैजनासँग यसो सहयोग गरेर त सहयोग गरेर दिँदा त यसो अलिकति यसो सुझी उसिन्छु कि छोराछोरीले यसरी हुन्छ कि पैठा भन्ने मेरो इच्छा छ। कतिसम्म मैले गरेँ तर मैले भएन, मेरो कर्म हो कि मेरो यस्तो के चाहिँ भएको यस्तो सम्झेर कतिजना मैले किन दूर दूर पुगेर बस्नु भनेर कति हाँसी मुखले म बोलिराखेको छु, हिँडिराखेको छु। कतिजनाले मलाई के भन्छ, कति कति मैले अब संसार सुबिस्तामा यसरी नै गर्नुपर्छ, यसरी नै भन्नुपर्छ, यसरी नै गर्नुपर्छ भनेर मैले सोचेर लगेँ। तर अन्तिममा चाहिँ मैले यस्तो दुःख भोगेर बस्नुपर्ने यसो कति कति दुःख भएर मैले भोगेर बिचमा अलिकति मलाई सुख भएको थियो, सुख भएको बेलामा कमाएको जमाएको सबै सिद्धेर यहाँ भएको त्यो भनेर अब यता सम्झिन्छु मैले केही हटाउँदैन, त्यता सम्झिन्छु मैले केही हटाउँदैन। यसो सामाजिकमा समाजबाट यसो साथीभाइबाट यसो सहयोगमा गरेर कति यसो दुःख बिमारबाट उसिन्छ कि ऋण साहुबाट उसिन्छ कि भन्ने मेरो इच्छा छ। अब त्यो अब मैले के गर्नु,
नरुनु आमा होइन,
अहिले के पो भएन, सुन्ने बुद्धि पो पुगेन कि के पो भएन, सोचे पो पुगेन कि मैले के चाहिँ भएन। छोराछोरीले टेक्ने ठाउँ पनि छैन,
भयो भयो अब नरुनु भयो कि
आमा नरुनु कि
रुने टेक्ने ठाउँ पनि छैन, समाउने अघेटा पनि छैन, टेक्ने अघेटा पनि छैन, समाउने अघेटा पनि बिना सकियो। अब चाहिँ
सुन्नु न आमा, थोरै हामी कुरा गर्छौँ होइन। उहाँ
अब के गर्दा पनि मलाई
ठिक छ, उहाँ धेरै पीडामा हुनुहुन्छ। हामीलाई सुनाउँदा सुनाउँदै दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको छ, हामी अहिले इलामको दानाबारीमा आएका छौँ, इलाममा छौँ हामी। एउटा परिवारमा धेरै दुःख भएको छ, देख्न सक्नुहुन्छ।
कति कति
उहाँलाई चाहिँ यो महमाई, इलाम दानाबारी महमाईमा आएका छौँ। यहाँनिर जस्तो कति चाहिँ यो अवस्थामा हुनुहुन्छ श्रीमान, अनि उहाँ आमा चाहिँ रोइराख्नु भएको छ। हामीले कुरा गर्दा गर्दै उहाँले चाहिँ आफ्ना कुरा सुनाउँदा सुनाउँदै रुन थालिसक्नु भएको छ। कति धेरै पीडा छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जस्तो आमा कति भयो उहाँलाई यस्तो भएको?
यस्तो भएको कति भयो, कति जहिले मेरो छोरा कति 25 वर्ष 26 वर्ष हुन्छ। मैले एक्लै भन्ताबुङ छोराछोरी मन बिग्रेर यता त्यता भएर
होइन, रोग लागेको चाहिँ कति भयो,
हजुर, रोग लागेको उहाँलाई यस्तो रोग लागेको कति भयो?
सङ्गतमा साथमा हालेको
रोगै लाग्दा
यसले रोग लागेको चाहिँ कति अहिले एक वर्ष अस्ति असारदेखि रहेछ, ए असारदेखि यता
एक वर्ष भयो।
अब एक वर्ष हुनु आँट्यो।
अनि पहिला सुरु सानैबाट चाहिँ अब होइन त्यो उत्पन्न हुन चाहिँ त्यो रहेछ सिर्जना चाहिँ।
हजुर,
अनि पछि अब
अनि कति कति के गर्यो, कति कति के गर्दा पनि यो चाहिँ सुरुमा चाहिँ यहाँ टोकेको छ, टोकेको न्युङमा चाहिँ अब भनेन त्यो दिमाग नभएको हो कि बुद्धि नभएको हो कि बुद्धिले त दाँतले टोकेको।
ए सुरुमा चाहिँ कसरी यो थाहा भयो यो? हजुर, दाँतले गालामा टोक्यो, टोकिएपछि अनि बिस्तारै त्यही बढ्दै गएर यो यस्तो भयो। यो डक्टरकोमा देखाउनु भयो?
यो डाक्टर देखाएको निको पनि भएको थियो। फेरि अन्तिममा फेरि अब अपरेसन भयो, अपरेसन भएर त्यहाँबाट पनि निको भएको थियो, त्यहाँबाट पनि फेरि बल्झेर यतिसम्म भएको।
ए भनेपछि यो के हो भन्नुभएको छ डक्टरले चाहिँ?
अब डक्टरले क्यान्सर भनेको छ अरे, क्यान्सर भनेको छ अरे।
ए क्यान्सरमा।
अब क्यान्सर भनेर अपरेसन समेत गरेर कति दबाई दिएर दबाई खर्च भयो। त्यो ऋणहरू यति बेला सेपसेपी पारेर दिन राति निन्द्रा आउँदैन, दिन गएको पनि थाहा हुँदैन, रात आएको पनि थाहा हुँदैन। अब सिधा सिधा बुद्धि छैन कि ज्ञान पो छैन कि बुद्धि पो छैन कि मान्छे के चाहिँ भएको यस्तो त्यस्तो। अब के बोल्नु ओर्नु, अस्ति सानो भाइ अब यता त्यता भनेको भए त अब यति साह्रो नहुने, त्यति साह्रो खर्च नहुने होला।
अनि कति खर्च भयो आमा अहिलेसम्ममा, कति के भयो?
अहिलेसम्ममा हिजो अस्ति त्यो अपरेसन हुँदा 4 लाख चान्चुने 4 लाख सक्यो।
भनेपछि घरको आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
घरको आर्थिक त भइयो र के पनि छैन। अब छैन भनौँ भने यति जग्गा थिए, अब छौरो पनि छोडेर
यो पहाडको ठाउँमा अलिअलि जग्गा छोरो पनि भनेको त कति छ र, थोरै छ होइन, त्यो घरै मात्रै त ठिक्क हुने हो। अनि त्यसपछि अब उहाँलाई अहिले कति खर्च कति लाग्छ, उपचारको गर्नलाई कहाँ लाने भन्ने कुराहरू के के भएका छन्?
अब यहाँ अब लानुपर्छ। अब यता त्यता
लानुपर्ने कुरामा चाहिँ मैले भरतपुर लाने कुरा छ कि आजै। अनि हजुर, आजै
यहाँ आजै भरतपुर लाँदै हुनुहुन्छ।
हिजोदेखि नै लाने भनेर भनेको छ, तर
भरतपुर जाने कुरा छ।
हजुर, अनि कति पैसाको तयारीहरू कस्तो छ आमा?
अब पैसा त चार आना पैसा। अनि तल्लो अब एम्बुलेन्स बोलाउनु, अब मान्छे जसरी गरे पनि जे गरेर भए पनि म पैसा अलिकति अब खोजी ल्याउँछु वा पाउँछु कि भनेर म त हिँडेको नि।
अहिले पनि तपाईँलाई पर्ख्यौँ हामीले धेरै बेर, तपाईँ पैसाहरू खोज्दा हुन्छ कि भनेर हिँड्नु भएको थियो है?
हिजोदेखि अब हिजो अस्तिको दिनदेखि लान्छौँ लान्छौँ भन्छ, तिमीहरूलाई लान्छौँ भनेर मात्रै हुन्छ, पैसा कहाँ छ, पैसा बिना त्यसै लान्छौँ भनेर हुँदैन। त्यति सजिलो ऋण ऋण सबै ठाउँ अब कसले दिन्छ त्यति सजिलो, यस्तो देखि देखि भनेर मैले छोराहरूले कराउँदा रोक्दा पनि भएन र ल यहाँ आमा छिटो आमा छिटो भनेर म त हिँडेको नि पैसा खोज्नु।
सबैतिर नै ऋण छ भनेपछि। अनि जस्तो अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको आर्थिक अवस्था धेरै कमजोर छ होइन, पैसाहरू छैन। त्यो भएपछि अब देश तथा विदेशमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अहिले यहाँभन्दा अगाडि धेरैजनालाई उपचार गरेर धेरैजनाको निको पनि भएको छ होइन। उपचारमा यस सहयोग हुनु भनेको पनि सबैभन्दा ठुलो कुरा रहेको छ। सहयोग गर्नु पर्यो भनेदेखि के भन्नुहुन्छ, धेरै दर्शकहरूलाई सहयोग गरिदिनु भन्नुहुन्छ अथवा के भन्नुहुन्छ?
अब त्यही नै हो मेरो इच्छा चाहिँ, अब सहयोग अब हुन्छ भने गरिदिनु भन्नेतिर राम्रो।
हजुर,
अब
एकदमै पैसा नभएर होइन, भातमा पानी भएर।
एकदम पैसा नभएर आफूले अब सकिँदैन पनि, कतै जाँदा पनि कसैले अब त पताउने पनि सरिहाल्यो। यता नारी हुँदा र यता बुढी हुँदा यता घरमा अब डर हुँदा पो मान्छेले पत्याउँछ। अब यस्तो हुँदै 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 अब भत्क्याएको भत्क्याएकै भत्क्याएको भत्क्याएकै गर्दा गर्दा या अब कसैले पत्याउने पनि छोडिहाल्यो। अब अनि त्यो भएर म त यस्तो अब यता त्यता अब देश परदेश गाउँ घरबाट सहयोग यसो भए त अलिकति यसो सास फेर्नु पाइन्छ कि भन्नेतिर मेरो इच्छा छ।
हजुर, भनेपछि त्यस्तो जो सबैले सहयोग गर्यो भने चाहिँ केही आशा छ होइन उहाँलाई। उहाँ बोल्न सक्नुहुन्छ?
अनि बोल्दा त हिन्जेलसम्म त त्यसो सहयोगको कुरा
के गर्नु
हजुर,
आएन।
हजुर।
बोल्नु न बा, अलिअलि यसो बोलिदिनु।
दुख्छ तपाईँलाई साह्रै कि यो कस्तो हुन्छ?
दुख बा, यो घाउ बोल्छ दुख्ने
दुख्छ नि यो यस्तो फट फट बोल्छ,
भतभत बोल्छ,
सबै कुरा भनिदिनु न।
बोल्छ। अनि त्यहाँदेखि यो घरिघरि यो किच्ची किच्ची गरेर टोके जस्तो गर्छ।
साह्रै दुख्छ है, पीडा हुन्छ साह्रै धेरै। भनेपछि धेरै दर्शकले चाहिँ अहिले उपचारको लागि तपाईँसँग अब पैसा पनि छैन, घरमा बिजोक अवस्था छ होइन,
हो, केही छैन।
केही छैन।
यस्तो मात्र हिजो अस्तिको त उनीहरूले कति लग्यो कति के गरेको छ पैसा।
भनेपछि ऋणै ऋण छ गाउँभरि, आफूसँग पैसा पनि छैन, उपचार गर्न आज जाँदै हुनुहुन्छ भनेपछि हस्पिटलमा निकै बिजोक हुन्छ जस्तो छ अब।
अनि
अनि बिजोग हुन्छ, त्यो त बिजोग हुन्छ।
त्यो
अस्पतालमा त्यही बिजोग गएर त अस्तिको
हजुर
होइन होइन यता
दिनदेखि नै अब अस्तिको
हजुर,
हिजो
दिनदेखि नै अस्पताल लाने बाबुले आमा छिट्टो गर छिट्टो गर भन्छ, पैसा खोजिले पैसा खोजिले भन्छ। अब कहाँ खोज्नु, कहाँ कसले दिन्छ त्यति सजिलो, कहाँ पाउनु? अनि त्यही भएर रोकिराखेको, रोकिराखेको।
भनेपछि सार सौदो हुँदाखेरि आफूसँग बल हुँदाखेरि सबै आफ्ना हुन्छन्, दुःख परेपछि आफ्ना हुँदैनन् है
हुँदैन, दुःख पाउँदा चाहिँ आफ्नो हुँदैन, बल हुइन्जेलसम्म आफ्नो हुन्छ, दिँदैन।
भन्नाले मान्छेले दिँदैनन् ऋणहरू होइन।
त्यही भएर म सम्झिँदै बस्दा बाबुले यसरी गएर राख्नु पर्ने, छोराहरूले दुई भाइले चेपेको चेपेको लो हुन्छ। अब जेसुकै होस्, अब जान
यस छोराहरूलाई पनि चिन्ता भयो, छिटै लान पाए निको हुन्थ्यो भन्ने चिन्ता छ, त्यो भएर लैजाउँ भन्ने कुरा छ।
चिन्ताको चिन्ता त्यति साह्रो चिन्ता त्यति हो त।
तर घरको आर्थिक अवस्था निकै कमजोर छ। यो अवस्थामा दर्शकबिन तपाईँहरूले साथ सपोर्टको एकदमै खाँचो छ तपाईँहरूको। तपाईँहरूले जति सक्दो उहाँहरूलाई सहयोग गरिदिनु होला। हामीले स्क्रिनमा नम्बर राखेका छौँ, त्यसमा सम्पर्क गर्नुहोला। तपाईँहरूले सकेको सहयोग गरिदिनु होला। हामी सम्भवतः एकाउन्ट नम्बरसम्म पनि यहाँ राख्नेछौँ, डिस्क्रिप्सनमा राख्नेछौँ। तपाईँहरूले जति सक्दो सहयोग गर्नुहोला। तपाईँहरूले सानो सहयोग गरेको पनि यहाँनिर ठुलो हुनेछ। एउटा गरिब परिवार भनौँ न, जे होस् निम्न स्तरको परिवार रहेको छ। अहिले अब सबै खर्च उहाँलाई गरेर धेरै कुरा अहिले यो हाम्रो पहाडमा अलिक विकटै ठाउँ छ, यो ठाउँमा अहिले बिजोक अवस्था रहेको छ। उहाँहरू आज जाँदै हुनुहुन्छ अस्पतालमा। तपाईँहरूको सानो सहयोग पनि यहाँ ठुलो हुनेछ, सहयोग गरिदिनु होला, जति सक्दो सहयोग गर्नुहोला। सबैसँग सहयोग गर्ने अवस्था नहुन सक्छ, सहयोग गर्न सक्ने अवस्था भएकाले आर्थिक रूपमा सहयोग गर्नुहोला। अनि सबैसँग त्यस्तो अवस्था नहुन सक्छ, आफूसँग आर्थिक अवस्था नभएकाले चाहिँ यो भिडियोलाई सेयर गरेर तपाईँहरूले सहयोगी मनसम्म पुर्याइदिनु भयो भने उहाँले गरेको सहयोग पनि तपाईँले गरे बराबरको हुनेछ। जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला अनि यहाँको अपडेटहरू हामी दिँदै जानेछौँ। दर्शकबिन, यहाँ देखिराख्नु भएको छ यहाँको वडाध्यक्षज्यू हुनुहुन्छ अनि हाम्रो बुद्धराज सर हुनुहुन्छ, उहाँ हाम्रो यहीँ सरहरू हुनुहुन्छ। उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ उहाँको बारेमा। नमस्ते हजुर सबैजनालाई है।
नमस्ते,
जस्तो उहाँहरूको यो अवस्था छ होइन, जस्तो तपाईँ त एउटा यो वडा अध्यक्ष भनेको यहाँको अभिभावकको रूपमा हुनुहुन्छ नि त होइन, उहाँहरूको यो अवस्था के छ, कस्तो छ, कस्तो हो भन्ने कुरो तपाईँले थोरै खुलाइदिनुहोस् न।
धन्यवाद। म यो भूगोल अर्थात् माई नगरपालिका 6 नम्बर वडाको वडाध्यक्ष। उहाँहरूले मलाई केही समयको लागि अभिभावकको रूपमा स्वीकार्नु भएको छ र उहाँहरूको अभिभावकीय भूमिका निर्वाह गर्ने क्रममा मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने जस्तो लाग्छ।
हजुर हजुर
जहाँसम्म पर्याप्त छैन, अब पर्याप्तताको लागि बाँकी चाहिँ योजनाहरू बन्नेछ।
हजुर हजुर
हालसम्म उहाँको उपचारसँग सम्बन्धित विषयहरूमा हामीले गर्न सक्नेसम्म कामहरू अगाडि बढाएका छौँ। जस्तो स्थानीय तहले गर्न सक्ने सहयोग, क्यान्सर सम्बन्धी एउटा कार्यविधि छ, त्यो कार्यविधिको परिधिभित्र रहेर उहाँलाई सहयोग गर्ने कुरा हामीले प्रक्रियागत हिसाबले अगाडि बढाएका छौँ र केही सहयोग प्राप्त सहयोग गरिसकेका पनि छौँ।
हजुर हजुर
र त्यसै गरी क्यान्सर उपचारको लागि नेपाल सरकारले दिने अनुदान सहुलियतका लागि पनि हामीले सिफारिसको प्रक्रिया अगाडि बढाएर सिफारिस समेत दिएका छौँ।
हजुर
र बाँकी उपचारको निमित्त जति पनि खर्च हुन्छ त्यसमा हाम्रो तर्फबाट
हजुर
आर्थिक सहयोग गर्ने कुरामा र अरू विषयहरूमा पनि सहयोग गर्ने हाम्रो
हजुर, एकदम तपाईँहरूले सहयोग गरिराख्नु भएको छ होइन। जस्तो हामीलाई यहाँसम्म बोलाएर पनि तपाईँहरूले नै गराउनु भयो, यो पनि एउटा ठुलो सहयोग हुनेछ होइन। धेरैजना दर्शकले हेर्नुहुनेछ, उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। उहाँहरूलाई त अब सहयोग त निकै चाहिन्छ नि त होइन, कति खर्च होला सम्भवतः?
सम्भवतः मलाई लाग्छ यो क्यान्सर उपचारको निमित्त खर्च हुने मोटामोटी म आफू पनि यस विषयमा अलिकति जानकार छु।
हजुर
समग्रमा यो क्यान्सर उपचारको विधि चाहिँ अलिक झन्झटिलो र प्रक्रियागत ढङ्गले जानुपर्ने हुन्छ।
हजुर
प्राइभेट सेक्टरबाट गरी उपचार गर्ने हाम्रो आर्थिक हैसियत बिल्कुलै होइन र यो परिवारको पनि होइन।
हजुर
त्यसो भएकोले हामीले सरकारी हस्पिटलमै उपचार गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ भरतपुर क्यान्सर अस्पतालै जानुपर्ने अवस्था छ। यहाँ मोटामोटी अनुमानित खर्च अहिलेसम्म मेरो अनुभवमा भइराखेको खर्चहरू हेर्दाखेरि 10 लाख रुपियाँ समथिङ खर्च हुने सम्भावना देखिन्छ। त्यो एकदमै चाहिँ होसियारपूर्वक खर्च गरियो भने, अलिक तडक भडकका साथ गरियो भने त्यो पनि सम्भव छैन।
हजुर
मैले देख्दाखेरि 10 देखि 12 लाख रुपियाँ खर्च गरियो भने क्यान्सरको उपचार विधि लगभग लगभग मोटामोटी सकिन्छ।
हजुर। म तपाईँसँग एकछिन जोडिन्छु। जस्तो बुद्धराज सर हुनुहुन्छ होइन, अब उहाँहरूको अहिले आर्थिक अवस्था एकदमै नाजुक छ होइन, धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
विशेष गरेर तपाईँहरूलाई विशेष धन्यवाद प्रश्नको लागि।
हजुर
हाम्रो इन्द्रबहादुर समान्ते जो माई नगरपालिका 6 को एउटा बसोबास गर्ने एउटा नागरिक हो, अत्यन्तै हामी दुःखी छौँ उहाँको अवस्था देख्दाखेरि र उहाँको यो जुन पीडा छ यो पीडा हामीले देख्दाखेरि अत्यन्तै हामी पीडामा छौँ।
हजुर
र यो देखिसकेपछि हामीले गर्ने कुराहरू सामाजिक रूपमा गर्ने कुराहरूमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी नै तपाईँहरूसँग सहकार्य गरेर उहाँको पीडामा देश तथा विदेशमा रहेको नेपाली तथा दाजुभाइहरूलाई सरसहयोगको अपिल होइन, धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्दै आउनु भएको छ र धेरैजनाले उहाँहरू जस्तोलाई बचाउनु पनि भएको छ। र फेरि पनि आज हामी अर्को एउटा पीडा अथवा अर्को एउटा चाहिँ समस्या लिएर आएको छौँ जो इन्द्रबहादुर समान्ते।
हजुर
उहाँको अवस्था अत्यन्तै दयनीय छ र उहाँको आर्थिक अवस्था म एउटा छिमेकी अथवा म यहाँको स्थानीय सञ्चारकर्मी भएको हैसियतले पनि देखिरहेको छु। त्यसले गर्दाखेरि उहाँको अवस्था अत्यन्तै दुःखदायक छ, आर्थिक अवस्था कमजोर छ भन्ने कुरा मलाई कल आयो। मलाई कल आइसकेपछि मैले तपाईँहरूलाई खबर गरेँ, यसै यो बेला यो दुःखको बेलामा सहकार्य गरौँ भन्ने हेतुले तपाईँहरूलाई खबर गरेको, सहयोग गरौँ, यो सहकार्य गर्नुको लागि मैले तपाईँहरूलाई खबर गरेको हुँ।
हजुर हजुर, सबैजनालाई सहयोगको अपिल गर्नुहुन्छ तपाईँ? हजुर
अत्यन्तै उहाँहरूले मलाई हिजो मात्रै म आएर हेरेको थिएँ, साह्रै अस्तिको दिन उहाँहरूको अवस्था अत्यन्तै दयनीय थियो अनि त्यस पछाडि हामीलाई पनि दुःख लाग्यो। अहिले पनि आएर हामी हेर्दछौँ होइन, उहाँको परिवार अनि उहाँको चाहिँ आर्थिक अवस्था देख्दाखेरि अत्यन्तै दयनीय छ।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि फेरि पनि उहाँहरू चाहिँ पैसाकै अभावले गर्दा, आर्थिकै अभावले गर्दाखेरि कतै हामीले उहाँलाई केही तलमाथि पो गुमाउने हो कि भन्ने अवस्था भएको हुनाले गर्दा यति बेला हामी देश तथा विदेशमा रहेको साथीहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, सहयोगी समाजसेवीहरूलाई सहयोगको विशेष अपिल गर्दछौँ।
हजुर हजुर
विशेष गरेर थोरै थोरै तपाईँहरूले सहयोग गर्नुभयो भने हामीले उहाँको लागि एउटा राम्रो उपचारको व्यवस्थापन गर्न सक्थ्यौँ कि भन्ने कुरा हो।
हजुर
कुरा आइरहेको छ अहिले भर्खरै हामी भरतपुर अस्पताल जाने भन्ने तयारी, तर अघि नै कुरा आइहाल्यो, आर्थिक अवस्था कमजोर छ। उहाँको मम्मी विगत केही समयदेखि पैसा खोजिरहनु भएको छ, अघि नै उहाँले कुरा गरिहाल्नुभयो। जबकि एउटा उमेर सकिँदै गएपछि, आर्थिक अवस्था कमजोर हुँदै गएपछि सहयोग नगर्ने हाम्रो समाज अथवा हाम्रो छरछिमेकी यही नै छ। तर यसमा फेरि पनि हामी तपाईँ लगायतका युवाहरू चाहिँ अथवा हाम्रो अबको जेनेरेसन समाज चाहिँ यसरी दुःख परेको बेलामा एकअर्कालाई साथ सहयोग गर्दै जानुपर्छ भन्ने मेरो विशेष अनुरोध पनि हो। त्यसले गर्दाखेरि यस्तो अवस्था हुँदाहुँदै उहाँहरू उपचारको लागि जाँदै हुनुहुन्छ। विशेष गरेर म यो बेला धेरै नबोलिकन उहाँहरूलाई देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी सहयोगी समाजसेवीहरूलाई सहयोगको विशेष अपिल गर्दै उहाँहरूको परिवारलाई जाँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेअनुसार विशेष यात्रा सफल रहोस् र सुस्वास्थ्य लाभको कामना, दोस्रो हामी भरतपुरबाट पछाडि फर्केर आउँदा निको भएर आएको होस् र देश तथा विदेशबाट हेरेर दर्शकहरूले पनि त्यहाँ उपचार गर्दाखेरि आर्थिक अभावहरू भयो भने पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा हामीले आशा राखेका छौँ र त्यो अपेक्षा पनि राखेका छौँ।
हजुर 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 हजुर
म एउटा स्थानीय
हजुर जस्तो तपाईँ, हजुर म थोरै रोकेँ है। हजुर के भन्नुहुन्छ, दुई शब्द थोरै भनिदिनुहोस् न।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद होइन। अब म चाहिँ अब यहाँ उहाँहरूको छिमेकी होइन, एउटा गाउँघर होइन।
हजुर
अब उहाँहरूको आर्थिक स्थिति त सबै साथीहरूले भनिसक्नु भएको छ। अहिलेसम्म उहाँको आर्थिक स्थिति नाजुकै छ र अब यो समस्यामा अब हरेक कुराहरूले अब उहाँहरूलाई पनि अझै ठुलो समस्या थपिरहेको छ होइन।
हजुर हजुर
त्यसैले अब म चाहिँ तपाईँहरूलाई के भन्छु भने हामीहरूले अब एउटा अपेक्षा राखेका थियौँ, समस्या पर्दाखेरि कसै न कसै कुनै न कुनै ठाउँदेखि होइन सहयोग हुन्छ भन्ने। तर अहिले आएर चाहिँ हामीलाई कस्तो लागेको छ भने हाम्रो स्थानीय जनप्रतिनिधि, हाम्रा अन्य बुद्धिजीवी साथीहरू, एउटा सङ्घ संस्था, एउटा कुनै सङ्गठनमा आबद्ध साथीहरू आएर र त्यहाँदेखि नभएर तपाईँहरू टाढा टाढा कहाँ कहाँदेखि होइन पत्रकार साथीहरू आएर अहिले यहाँनिर एउटा पीडित मान्छेलाई उद्धार गर्नुपर्छ भन्ने भावनामा सबैजना जुट्नु भएको छ। मलाई यो नै खुसी लागेको छ र उहाँहरूले यति गरिसकेपछि हाम्रा जनप्रतिनिधि होइन, हाम्रो बुद्धिजीवी, अन्य छर छिमेकी साथीभाइहरूको पहलमा र पत्रकार होइन, एउटा नेपालका जुन चाहिँ एउटा कर्णधार व्यक्तिहरूको पहलमा उहाँले उपचार पाओस् होइन।
हजुर
यो एउटा कुनै पनि फ्याक होइन होइन, यो एकदमै यथार्थ घटना हो।
हजुर हजुर
उहाँ एकदमै पीडित हुनुहुन्छ, त्यसैले पीडित मान्छेले चाहिँ राहत पाओस्।
हजुर
यो सम्पूर्ण राहत दिनु हुने हाम्रा देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने अब कतिपय यस्तो त अब एउटा लुट्ने भुट्ने मात्रै आएको थियो होला, तर वास्तवमा यो त्यो होइन, यो यथार्थ हो। त्यसैले सम्पूर्णले उहाँको जीवन रक्षाको लागि, उहाँलाई बचाउनको लागि, उहाँले एउटा कुनै न कुनै ठाउँदेखि एउटा राम्ररी उपचार पाओस् भन्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोस् भन्ने अपेक्षा राख्दै म तपाईँहरूलाई यति नै भन्छु।
हजुर हस् त, एकदम तपाईँहरूलाई धन्यवाद धेरै धेरै है। एकदम शीघ्र स्वास्थ्य लाभको कामना, उहाँहरूको उपचार राम्रो होस्, हामीले छिट्टै निको भएको भिडियो तपाईँहरूमाझ हामीले ल्याउन सकियोस्, त्यसको लागि तपाईँहरूको सहयोगको खाँचो पर्छ दर्शकबिन, तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला। हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हजुरले
अब हामीले सबै कुरा चाहिँ हामीले भनि नै सक्यौँ।
छोटकरीमा एकदमै? हजुर
अब पहिलो कुरा त हामीले बिरामीको उपचारको निमित्त चाहिँ अब आवश्यक सबै खाले सहयोगहरू चाहिँ हामी अपेक्षा गर्छौँ। उहाँको आर्थिक अवस्थाका बारेमा पनि हामीले भन्यौँ, उहाँको जीवनशैलीका बारेमा पनि भन्यौँ र उहाँको उपचारका लागि लाग्ने मोटामोटी रकमको आँकडा पनि मैले पेसेँ। म आफै पनि त्यो क्यान्सरसँग चाहिँ उपचार गराइरहेको मेरो परिवार भएको कारणले म त्यो विषयमा अलिक ज्ञान राख्छु।
हजुर हजुर हजुर
त्यसो भएकोले मोटामोटी क्यान्सर उपचारको लागि कति खर्च हुनेछ भन्ने कुरा थाहा भएको कारणले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सकेसम्म उहाँको जीवनदानका लागि सहयोग रहोस् भन्ने अपेक्षा गर्छु।
हजुर हजुर हस्, एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, धन्यवाद।
जस्तो उहाँहरूको यो अवस्थालाई चाहिँ सबैजनाले सपोर्ट साथ दिनुपर्ने आवश्यकता देखिन्छ दर्शकबिन। हाम्रो बुद्धराज सर अनि उहाँ सरलाई अनि अध्यक्षज्यू सबैजनालाई एकदम धन्यवाद दिन्छौँ है त।
हामी पनि तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरूले हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभयो र हाम्रो यो पीडा अर्थात् यो चाहिँ समस्यालाई, यो एउटा माई नगरपालिकाको समस्यालाई सिङ्गो चाहिँ नेपालकै समस्या बुझेर देश तथा विदेशमा रहेको नेपालीहरू सामु पुर्याउनको लागि मद्दत गरिदिनु भयो।
हजुर
सम्पूर्ण पत्रकार साथीहरूलाई पनि वडाको तर्फबाट र स्थानीय यो परिवारको तर्फबाट विशेष तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर हस् त, धेरै धेरै धन्यवाद है।